पार्मिला भाउजु कसैले थाहा नपाउने गरी सुटुक्क एकजना साधुकोमा जानुभएछ। अनि साधुलाई गएर उहाँले भन्नुभयो, गुरुजी सुन्नुहोस् न, मलाई मेरो घरमा कसैले पनि मन पराउँदैनन्, मेरी सासू र मेरो सधैँ झगडा हुन्छ, मेरी सासूले मलाई फुटे आँखाले देख्दिनन्, खालि मसँग झगडा गर्न मात्र आउँछिन्, मेरी नन्द पनि त्यस्तै छिन्, खालि मसँग झगडा गर्न खोज्छिन्, हुँदा हुँदा मेरो श्रीमान पनि उनीहरूकै कुरा सुनेर मसँग झगडा गर्न आउँछन्, त्यस्तो कुनै मन्त्र छ भने दिनुहोस् न गुरुजी, ताकि घरमा मलाई कसैले पनि गाली नगरोस्, मसँग कोही पनि झगडा नगरून्। पार्मिला भाउजूको यो गुनासो सुनेर साधुले आफ्नो बगलीबाट एउटा बुटी झिकेर दिँदै भन्नुभयो, तपाईँले 7 दिनसम्म यो बुटीलाई आफ्नो दाँतमा च्यापेर राख्नुहोस्, 7 दिनसम्म धेरै पर्दैन, त्यसपछि तपाईँसँग कोही पनि झगडा गर्दैनन्, सबै राम्रो हुनेछ। ल 7 दिनसम्म तपाईँले यो बुटी आफ्नो दाँतमा च्यापेर राख्नुहोस् है, नखोल्नुहोस् नि, खाने र सुत्ने बेला मात्रै झिक्नुहोस्, अरू बेला दाँतले च्यापेर राख्नुहोस्। पार्मिला भाउजूले हुन्छ भन्नुभयो, बुटी लिएर जानुभयो र साधुले भनेअनुसार नै गर्नुभयो। 7 दिनसम्म उहाँले त्यो बुटीलाई आफ्नो दाँतमा च्यापेर राख्नुभयो, खाने बेला मात्र झिक्नुहुन्थ्यो र सुत्ने बेला झिक्नुहुन्थ्यो। 7 दिनपछि पार्मिला भाउजू खुसी हुँदै साधुकोमा आउनुभयो। साधुलाई हात जोडेर भन्नुभयो, ओहो गुरुजी हजुरलाई धन्यवाद धन्यवाद, हजुरले कस्तो बुटी दिनुभयो, मलाई त कसैले पनि गाली गरेनन्, कोहीसँग पनि झगडा भएन, हजुरले मेरो समस्या समाधान गरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। साधुले के जवाफ दिनुभयो थाहा छ? देवीजी, यो मेरो बुटी सुटीले गरेर होइन, किनकि तपाईँ 7 दिनसम्म मुख थुनेर बस्नुभयो, तपाईँ बोल्नु भएन, त्यस कारणले गर्दाखेरि तपाईँसँग कोही झगडा गर्न आएनन्। हो पार्मिलाजी, यो संसारको सबै समस्याहरूको समाधान एउटै छ, त्यो हो मौन। धेरै नबोल्नु, शान्त बस्नु, किनकि ज्यादा बोल्नाले झैझगडा हुने, सम्बन्ध बिग्रने हो। बुझ्नुभयो नि? पार्मिला भाउजूले बुझ्नुभयो र त्यस उपरान्त उहाँको घरमा कहिले पनि झैझगडा भएन। सासू नन्द सबैजनासँग उहाँको मिल्ती भयो। श्रीमानले पनि उहाँलाई माया गर्न थाल्नुभयो। यदि यहाँलाई यो भिडियो एकदम प्रेरणादायी लागेको भए ज्यादाभन्दा ज्यादा फैलाइदिनु होला। धेरै घरबार यही ज्यादा बोल्ने कारणले गर्दाखेरि बिग्रिएको छ। यो मुख छ नि, यो मुखलाई नै सिलाएर राख्नुपर्छ। सिलाएर सियोले होइन, मौनताले सिलाउनु पर्छ है। राधेश्याम, हरे कृष्ण।